नमस्कार, म पुण्डरी अर्याल। अध्यात्मको बाटोमा भन्ने पुस्तकको च्याप्टर वाइज पढ्दै गइरहेको छु। यहाँहरूले सुन्नुभएकै छ। आज तेस्रो अध्याय हिन्दू धर्मको बारेमा लेखिएको छ। त्यसमा अध्यात्मको बाटोमा गइसकेपछि एउटा हिन्दू परिवारमा जन्मेको मान्छेले धर्म, अध्यात्म देखि लिएर हिन्दू धर्मको बारेमा बुझ्नु स्वाभाविक हुन्छ र हाम्रो सनातन धर्ममा आधारितहरू हाम्रा मान्यताहरूलाई हामीले बुझ्न आवश्यक छ भन्ने लागेर नै मैले यो पुस्तक प्रकाशित गरेको हो। त्यसैमा मध्ये एउटा च्याप्टर हिन्दू धर्म के हो भनेर चाहिँ मैले लेखेको छु, सुन्नुहोस्। वैदिक सनातन धर्म कसरी हिन्दू धर्म भयो, कसरी हिन्दू धर्ममा स्थापित भयो? वास्तवमा हाम्रो हिन्दू धर्म होइन, हाम्रो धर्म भनेको वैदिक सनातन धर्म हो। जुन बेला यस धरतीमा वेदभन्दा पुरानो कुनै पनि धर्मको पुस्तक थिएनन्। वेदलाई सामान्यीकरण गर्दै वेदलाई कैयौं उपनिषदको रचना भयो। त्यसैले हामीले मान्ने धर्म भनेको वैदिक धर्म नै हो, जुन मान्दै आइरहेका हुनाले यसलाई सनातन पनि भनियो। यो हाम्रो धर्म यस धरतीमा सबभन्दा पुरानो हो। यस धरतीमा मानवको पदार्पण भएपछि सर्वप्रथम स्थापित भएको धर्म नै वैदिक सनातन धर्म हो। त्यसैले यस धर्मलाई हामीले वैदिक सनातन धर्म माने पनि अरू धर्मावलम्बीहरूले जो हजारौं वर्षपछि स्थापित भएका धर्म छन्, तिनीहरूले यसलाई सनातन धर्म र वैदिक धर्मको नामले चिन्दैनन्। विश्व साँघुरिँदै जाने क्रममा हाम्रो रिलिजन के हो भन्दा हिन्दू नलेखिकन सुखै पाउँदैनौँ। हाम्रा शास्त्रहरूले धर्मको व्याख्यामा भनिएको दान, जप, तप, क्षमा, कृपा, भक्ति, आराधना, काम, क्रोध, लोभको निग्रहलाई धारण गर्ने आचरण, अनुशासनलाई धर्म भनेर व्याख्या गरिएको पाउँदछौँ। हाम्रो वैदिक सनातनमा सम्पूर्ण कथित धर्म समावेश छ भनेर पनि भन्न सकिन्छ। त्यसैले वैदिक सनातन समुद्र हो भने अन्य धर्महरू नदी, नाला, खोला, खहरे हुन्, जो जसरी पनि समुद्रमा नै मिसिन जान्छन्। हामीले आफ्नो धर्म प्रचारको लागि सुको खर्च गरेका छैनौँ, तर पनि विभिन्न धर्ममा बाँधिएका महन्तहरू धर्मको मूल उद्गम स्थल अर्थात् सबै धर्मको मूल धर्म वैदिक सनातन हो भन्ने मान्यता राखेर हाम्रो धर्मलाई अनुसरण गरेर अनुसन्धान गरिरहेका छन्। लाखौं मानिसहरू यस धर्ममा आबद्ध भइरहेका छन्। सबै धार्मिक सम्प्रदायमा रहेका प्रबुद्ध सन्त ज्ञानीजनहरू धर्म र ईश्वरको सामिप्य अर्थात् ईश्वर प्राप्तिको अभिलाषा राख्ने र जो सम्प्रदायमा अस्पष्ट र अधुरो देख्दछन् त्यस्ता धर्मको प्यासा व्यक्ति हाम्रो यस वैदिक सनातन धर्म अर्थात् पूर्वीय दर्शनको अध्ययन र अनुसरण नगरी सुखै पाउँदैनन्। यी व्यक्तिहरूले यसै भन्छन्, संसारमा अन्य भएका धर्मलाई रिलिजन भनिन्छ। रिलिजनको अर्थ के हो भने एउटा धार्मिक सम्प्रदाय हो। रिलिजनको अर्थ चाहिँ नि जुन सम्प्रदायमा आफ्नो विश्वास गरिएको ईश्वरको पूजा गरिन्छ। 500 वर्ष ईसापूर्व इजरायलीहरूका पूर्वजले एकल ईश्वर मान्ने धर्म विकसित गरेका हुन्, जसलाई जुडाइजम, जुइस धर्म मानिन्छ। जिससको मृत्यु पश्चात पहिलो शताब्दीमा इसाई धर्मको प्रारम्भ भयो। जिसस जुइस शिक्षक अनि हिलर उपचारकर्मी पनि थिए, जसले संसारलाई ईश्वरको साम्राज्य घोषणा गरेका थिए। उनलाई सन् 30 देखि 33 को बीचमा सुलीमा चढाएर मारिएको थियो। उनी सोभन्दा अगाडि जुइस नै थिए। इस्लाम धर्मको 7औं शताब्दी 600 वर्ष ईसापूर्व मक्का मदिनाबाट प्रारम्भ भएको मानिन्छ। 610 ईसापूर्वमा कुरान लेखिएको थियो। देवदूत ग्रेबियल प्रकट भई मोहम्मदलाई कुरानको धर्मग्रन्थ सुनाएका थिए। यसरी सरसर्ती हेर्दा जुइस धर्मको आधारित भएर नै इसाई र मुस्लिम धर्म विस्तार भएको रहेछ भन्न सकिन्छ। कालान्तरमा यी धर्ममा पनि विभाजित हुँदै अर्थोडक्स जुडाइजम जुइस र कन्जर्भेटिभ जुडाइजम हुन गए। त्यस्तै इसाईमा पनि प्रोटेस्टिजम र अर्थोडक्सी र अन्य भएर विभाजित भए। यस्तै मुस्लिममा पनि सिया र सुन्नी भएर विभाजित भएका छन्। त्यस्तै हाम्रो वैदिक धर्मको नजिक सयौं सम्प्रदायहरू छन्। बौद्ध, जैन, वैष्णव, शैव, बौद्ध, जैन, वैष्णव विभिन्न हाँगाहरू छन्। त्यसमा पनि हाम्रा पूर्वजले हजारौं वर्ष अगाडिबाट यो विश्वलाई आफ्नो परिवार मान्दै आएका थिए। अज नियम पर्वती गणा लघु चेतसाम उदार चरित्राम वसुदैव कुटुम्बम, अर्थात् यो मेरो हो, यो उसको हो, यस्तो किसिमको संकुचित चित्त भएका व्यक्तिहरू हुन्छन्। त्यस्तै यसको विपरीत उदार चित्त भएका व्यक्तिहरू पनि हुन्छन्, जसको सम्पूर्ण धरती नै एक परिवार हो भन्दछन्। अहिले आएर सबैले विश्व एउटा ग्लोबल भिलेज हो भनेर स्वीकारिरहेका छन्। अलि पछि गएर सबै मान्छेले यो पृथ्वी सबैको साझा हो पनि भन्नेछन्। एउटा मान्छे वा प्राणीले यो मेरो पृथ्वी हो भन्ने अधिकार छ भन्ने मेरो विश्वास हो। धारणायति धर्म मिथ्या हो, धर्मो धारयति प्रजा स स्यात धारण संयुक्त स धर्म यति निश्चय। जसले द्रोह नगर्ने, लोभ लालच नगर्ने, इन्द्रियलाई वशमा गर्ने, ब्रह्मचर्य नियमन गर्ने, प्राणी जगतलाई दया गर्ने, जप तप आराधना भक्ति सत्यमार्गमा हुने दया क्षमा भावलाई धारणा गर्नु नै धर्म हो। जसले यी भावलाई धारणा गर्छ आफूलाई रक्षा जीवन उन्नत बनाउन सक्छ धर्मलाई सन्तुलित गरेर। यतो अद्भुई श्रेयते सिद्धि च धर्म, अर्थात् जसमा उन्नति र भावी जीवन मोक्ष प्राप्त गर्छ यो तो नै धर्म हो। उन्नति प्रगति भनेको विज्ञान हो भने मोक्षको लक्ष्य धर्म हो। माथिको श्लोकले विज्ञान र धर्मलाई सन्तुलित गरेर लैजान सक्यो भने मानव जीवन उन्नत बन्न सक्दछ। मानिसलाई संसारमा बचाउने र राख्ने काम विज्ञानले गर्छ भन्ने मान्छेलाई संसारमा राख्ने काम वा नराख्ने काम उसको धर्म र कर्मले गर्दछ। त्यसैले मानिसले आफ्नो जीवनमा सुख, सन्तोष र आनन्दले बाँच्नको लागि उत्तम उपाय भनेको संसारमा रहेर पनि नरहनुलाई मान्नुपर्नेछ भन्ने मेरो मत हो। अब हाम्रो वैदिक धर्म कसरी हिन्दू धर्म हुन पुग्यो? कसले दियो हिन्दूको नाम? यो प्रश्न छ। अरबीहरूले परापूर्वकालदेखि इन्डियासँग व्यापार गर्दै आएका थिए। उनीहरूले इन्डियाबाट जडीबुटी, मरमसला, हिरा मोती, लत्ता कपडा, छाला, सिल्क, सुन चाँदी लैजान्थे। सिन्धु घाटी हुँदै युरोपमा लगेर व्यापार गर्थे। उनीहरूले युरोपियनलाई कहाँबाट ल्याएको भनेर भन्दैनथे। इन्डियालाई आफ्नै देशको नाम समेत यो भन्ने थाहा थिएन। हालका इन्डियाका पाकिस्तान, बङ्गलादेश समेत सयौं ससाना राज्य र नेपाल समेत भारतवर्ष भनिन्थ्यो। हिन्दू नदीको उद्गम स्थल अरबको भित्री नाका सिन्धु भएकोले सिन्धुको देशमा मान्दथे। पछि गएर सिन्धु शब्दबाट अपभ्रंश भएर हिन्दू हुन गयो भनिन्छ। यसरी अरबीले सिन्धुलाई हिन्दू भन्ने गर्दथे। युरोपियन अङ्ग्रेजले हिन्दू उच्चारण गर्दा इन्डु भन्दथे। त्यसपछि यस देशलाई उनीहरूले इन्डिया भन्न थाले। व्यापारको सिलसिलामा आएर इन्डियामा नै सयौं वर्ष मुस्लिम मुगलहरूले शासन सत्ता चलाए। यसलाई हिन्दूहरूको देश भएकोले हिन्दुस्तान नामाकरण गरे। इन्डियामा मुगलले शासन गर्दा हेय दृष्टिले हेरिने शब्द थियो हिन्दू। यसले अर्थ निच्याएर भनिने शब्द थियो। अङ्ग्रेजले इन्डियन भनेको हेप्ने शब्द थियो। अङ्ग्रेजले इस्ट इन्डिया कम्पनीले कै नामले करिब 200 वर्ष राज्य गर्यो। यसरी हाम्रो धर्मलाई उनीहरूले नामाकरण गरेको हो भन्ने तर्क पनि गरिन्छ। तत्कालीन वैदिक सनातन धर्म मान्नेहरूको कुनै विरोध भएन। यो स्वत मुस्लिम र इसाई धर्म बाहेकका भारतवर्षका जनता हिन्दू धर्मको नाममा स्थापित हुन पुग्यो। हुन त इन्डियाका एक व्यक्ति स्वतन्त्र सावरकरले हिन्दू नामाकरण गर्ने श्रेय लिएको भेटिन्छ। उनले संस्कृतमा यस्तो श्लोक समेत लेखेको भेटिन्छ। असिन्धु सिन्धु पर्यन्ता यस्य भारत भूमिका पितृभू पुण्यभुवश्च वै हिन्दू रीति स्मृता। स्वतन्त्र वीर सावरकर मे 5 1883 देखि उनी फेब्रुअरी 26 1966 सम्मका थिए। स्वतन्त्र सेनानी, राजनीतिज्ञ, कवि, लेखक, नाटककार र वकिल पनि थिए उनी। हाम्रो वैदिक सनातन धर्मलाई हिन्दूको नामाकरण गर्ने श्रेय यिनले लिएका छन्। राजनीतिमा हिन्दुत्व उपयोगितावाद तर्कवाद, सकारात्मकवाद, मानवतावाद, सार्वभौमिकता, व्यावहारिकता, यथार्थताको समूल तत्त्व हिन्दुत्व समावेश छन् भन्ने उनको विश्वास हो। उनको पुरा नाम स्वतन्त्र वीर विनायक दामोदर सावरकर हो। माथि श्लोकले सिन्धु नदीको उद्गम स्थल अर्थात् हिमालयदेखि हिन्द महासागरसम्मको भूमि, जसलाई वैदिक कालले भारतवर्ष भनिन्थ्यो, त्यस भूमिलाई पितृभूमि र पुण्यभूमि मान्दछ। त्यहाँ बसोबास गर्नेलाई हिन्दू भनिन्छ। वास्तवमा कथित हिन्दू धर्मको सार्थक के के छन् त जान्न आवश्यक छ। मैले बुझे अनुसार यसरी व्याख्या गरेको पाएँ। हिन्दू धर्ममा चार चतुष्क अर्थात् चार स्तम्भहरू छन्, जसलाई चार अनुष्ठान पनि भनिन्छन्, जुन हुन् पुरुषार्थ, आश्रम व्यवस्था, वर्णाश्रम र ऋण व्यवस्था। यी चारवटा स्तम्भहरू छन् र यसलाई चार अनुष्ठान पनि भनिन्छ। त्यसबाहेक यसमा चार वेद छन्। यजुर्वेद जुन धनुर्विद्या हो, सामवेद गन्धर्व विद्या हो, ऋग्वेद आयुर्वेद हो, त्यस्तै अथर्ववेद स्थापत्य वेद भनेर मानिन्छ। र हाम्रो चार अन्तस्करण पनि छ। यसमा चारवटा कुरा चतुष्क, चार स्तम्भहरू भनेर मानिन्छ। एउटा वेदलाई मानेको छ, एउटा हाम्रो जीवन पर्यन्तमा गर्ने पुरुषार्थ, आश्रम व्यवस्था, वर्ण व्यवस्था, ऋण व्यवस्थालाई मानेको छ। अर्को चार अन्तस्करणलाई मानेको छ। मानव मान्छेमा हुने मन, बुद्धि, चित्त, अहङ्कारलाई पनि मानेको छ। त्यस्तै यो व्यवस्थालाई यसरी व्यवस्था गरिएको छ। यी चारवटा माथिका भए पुरुषार्थलाई चार किसिमको मानेको छ है। धर्म, अर्थ, काम, मोक्ष। पुरुषार्थमा यी चारवटा भागमा बाँडिएको छ। त्यस्तै दुई भागमा यी मोक्ष, यी चार भागलाई फेरि दुई भागमा छ। पहिलो धर्म र अर्थ, दोस्रोमा काम र मोक्ष, दुई यसरी बाँडिएको छ। धर्म भनेको चाहिँ आफ्नो स्वभाव, स्वधर्म, स्वकर्मलाई जानेर कर्तव्यको पालन गर्दै मोक्षको मार्ग प्रशस्त गर्नु। यम, नियम, आसन, प्राणायाम, प्रत्याहारको पालन गर्दै निरञ्जन निराकार परमेश्वरको प्रार्थना ध्यान गर्नुलाई धर्म भनिन्छ। धर्म प्राप्त गर्नुको पनि एक किसिमको पुरुषार्थ हो। अर्थ, दुःखबाट मुक्ति पाउन भौतिक सुख आवश्यक हुन्छ। यस्तो कर्म गरौँ जसले गर्दा अर्थोपार्जन होस्, सुख समृद्धि सिद्धि प्राप्त गर्न सकियोस्। जीवन धान्नकै लागि पनि अर्थ आवश्यक हुन्छ। अर्थ प्राप्त गर्नु पनि एक किसिमको पुरुषार्थ हो। अर्को काम, मान्छेले प्राप्त गरिने जुनसुकै सुख पनि कामको अन्तर्गत नै आउँछ। जुन सुखको मानिसको शारीरिक र मानसिक पतन हुन्छ, अर्थात् जसले गर्दा परिवार र समाजमा बाधा गर्छ, त्यस्तो सुखलाई वर्जित मानिएको छ। यो काम पुरुषार्थ होइन। अर्थको उपयोग शरीर, मन, मानवता, मानव समाज र राष्ट्रको लागि हुनुपर्छ। अत्यधिक भोग र सम्भोगले शरीरलाई जीर्ण बनाउँदै रोगले ग्रस्त पार्छ। त्यसैले यसलाई अनुशासित नियमन गर्न आवश्यक छ। कामलाई यसरी व्याख्या गरिन्छ। मोक्ष, त्यसपछि मान्छेहरू अन्तिम अवस्थामा काम भोग गर्छ, धर्म प्राप्त गर्छ, पैसा कमाउँछ। त्यसपछि आएर तिनीहरूले काममा उद्धत हुन्छ, नाम कमाउँछ। काम, नाम, सब दाम सब कमाइसकेपछि मान्छेहरू मुक्तिको खोजी गर्छ। मोक्ष, जसलाई मोक्ष भनिन्छ, यसको अर्थ पदार्थबाट मुक्ति, सबै कुराबाट मुक्ति हुन, पदार्थबाट मुक्त हुनलाई नै मोक्ष भनिन्छ। यसैलाई योगमा समाधि भनिन्छ। यही ब्रह्मज्ञान हो र यही आत्मज्ञान पनि हो। यस्तो मोक्ष प्राप्त व्यक्तिलाई ईश्वर, बौद्ध, निर्वाण, समाधि पनि भनिन्छ। अब रह्यो हाम्रो आश्रम व्यवस्था। शास्त्र अनुसार मानिएको आयु 100 वर्ष बाँच्न पाउने हो। ऋषिहरूबाट आशीर्वाद पाएका छन्। जीवेम शरदम शतम, यो आशीर्वादबाट 100 वर्ष बाँचोस् भन्ने लिएको आशीर्वाद हो। त्यही 100 वर्षलाई चार भाग गरी 25-25 वर्षको व्यवस्था गरिएको पाइन्छ, जुन यस प्रकार छ: ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। ब्रह्मचर्य आश्रमको अर्थ ब्रह्ममा चरण गर्ने, अर्थात् ब्रह्मलाई जान्ने, विद्या आर्जन गर्ने। 7 वर्षमा यज्ञोपवीत धारण गरेर गुरुकुलमा गएर जीवन उपयोगी शिक्षा आर्जन गरी जीवनका लागि बल, बुद्धि, विद्या आर्जन गर्ने 25 वर्षसम्मको आयुलाई ब्रह्मचर्य आश्रम भनिन्छ, जसमा ब्राह्मणलाई वेद, धार्मिक विद्या, उपनिषदको शिक्षा दिइन्थ्यो भने क्षेत्रीयलाई शास्त्र, विज्ञान, राजनीतिक शिक्षा दिइन्थ्यो। वैश्यलाई व्यापार व्यवसाय सम्बन्धी शिक्षा दिइन्थ्यो भने शूद्रको लागि ब्रह्मचर्य आश्रम अनिवार्य गरिएको पाइँदैन। तर उनीहरूको लागि कलाकारिता, वाद्यवादन, सङ्गीत, सिपमूलक काष्ठकला, धातु सम्बन्धी ज्ञानको तालिम दिइन्थ्यो। संक्षिप्तमा भन्ने हो भने मानिसको यो 25 वर्षसम्मको ज्ञान र आर्जन गरिने विद्यार्थी जीवन हो। यो आश्रमलाई धर्मशास्त्रमा ज्ञान, धर्म, पुरुषार्थ प्राप्त गर्न सकिन्छ। पूर्वीय दर्शन अनुसार गुरुकुलमा उनीहरूको दक्षता अनुसार चार भागमा बाँडेर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र बनाइएको हो भन्ने पनि भेटिन्छ। यो वर्ण व्यवस्था ब्रह्मचर्यमा प्राप्त ज्ञानको प्रमाणपत्र थियो। तर पछि यही योग्यता प्राप्त गर्नेको सन्तानलाई जन्मको आधारमा जातिमा परिणत भएको पनि भनाइ छ। अब अर्को गृहस्थी आश्रम। जब कुनै बालक ब्रह्मचर्य आश्रम पार गरेर गुरु दक्षिणा दिएर घर फर्किन्छ, बिहेबारी गरी सन्तानको पालन पोषण, नोकरी, उद्योग व्यवसाय गरी धार्मिक मान्यता अनुसार आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई पूरा गर्दै माथि उल्लेख भए अनुसारको पुरुषार्थ, अर्थ, कामलाई भोग गर्दछ। यो गृहस्थाश्रम यसलाई भनिन्छ। अनि अर्को वानप्रस्थ आश्रम। जब मानिस 50 वर्ष पुग्छ त्यसपछि सक्रिय जीवन भारबाट मुक्त भई जनसेवा, धर्मसेवा, पूजाआजा, ध्यान, विद्या ध्यान, तीर्थाटन, जीवनमा ज्ञान प्राप्त गर्ने अनुभवलाई सामाजिक कार्यमा लगाउनु नै वानप्रस्थ आश्रममा बिताउनु हो। अर्थात् घर व्यवहारबाट बाहिर निस्किनुलाई वानप्रस्थ भनिएको हो। यो आश्रममा 50 वर्ष पुगेर 75 वर्षसम्म लागू हुन्छ। जङ्गलमै बस्नु भनेको चाहिँ होइन। सन्यास आश्रम। मानिस 75 वर्ष पुगेपछि जीवनको अन्त्यसम्म समस्त आसक्ति त्यागेर भगवत प्राप्त गर्नको लागि सन्यास स्वरूप धारण गरी मोक्ष प्राप्त गर्न परमेश्वरको शरणमा जाने अवसर हो। सन्यास आश्रम आफूलाई पूर्ण रूपमा आध्यात्मिक भई परमेश्वरको चरणमा समर्पित गर्नु नै सन्यास हो। अब हाम्रो समाजमा यी आश्रमहरू विखण्डित भइसकेका छन्। आधुनिक समाजमा गुरुकुल छैन, अङ्ग्रेजी बोर्डिङ स्कुलमा पढाइन्छ। त्यहाँ गुरुजन, मातापिता, आदर भाव र समाजप्रतिको उत्तरदायित्वको बारेमा सिकाइँदैन। नैतिकता विहीन र पश्चिमी संस्कृतिमा हामीले हाम्रा सन्तानलाई जबरजस्ती धकेलिरहेका छौँ अनि हाम्रा सन्तानले हामीलाई हेरेनन्, हाम्रो संस्कार भुल्यो भन्दैछौँ। स्वरूप फेरि पनि मानिसको विद्या आर्जन गरेर आफ्नो खुट्टामा उभिन सक्ने भएर बिहेबारी गर्ने चलन भने अहिले पनि त्यो समय भने अलिक नजिक भएको पाउँछौँ। 50 वर्षमा घर परिवारबाट अवकाश पाउनु आजको आधुनिक जीवनमा असम्भव जस्तै छ। हाम्रो परम्परा अनुसार वानप्रस्थ आश्रम इतिहास जस्तै हुन थाल्यो, तर कहिले कतै देख्न सकिन्छ। तर अहिले आधुनिक सन्यासीहरू प्रशस्त देखिएका छन्। आफूलाई बाल ब्रह्मचारी सन्यासी भन्छन्, ठुलो पञ्चधातुको सिंहासनमा बस्छन्, ठुलै सम्पत्ति ओगटेर सुरक्षा गार्ड राखेर मठ सञ्चालन गरेको देखिन्छ। सन्यास बाल ब्रह्मचारी अनेकौं सुन्दरी सेविका राखेका हुन्छन्। सन्यासिनीको रूपमा ती महान भनिने मठाधीशहरूलाई सबै किसिमको सेवा प्रदान गरेको देखिन्छ। कैयौँ यस्ता बाल ब्रह्मचारी सन्यासीहरू छन्, यौन दुराचारी भई कानुनको कठघरामा उभिएर जेल समेत गएको थुप्रै उदाहरण छन्। यिनीहरूले गर्दा हिन्दू धर्म लाञ्छित हुन पुगेको छ। तर मैले नेपालमा जानेको, बुझेको, सुनेको खप्तड स्वामी र योगी नरहरिनाथ दुईजना आदरणीय सन्यासी सन्यासको रूपमा लिएको छु। ती दुवै शास्त्रमा पारङ्गत, चरित्र नैतिकवान थिए। कुनै धन सम्पत्ति सङ्ग्रह नगरी मठाधीश नभएर मनुष्य चोलालाई विश्राम गरेको उहाँहरूको जीवनकालदेखि नै देखिएको छ। जसले मान सम्मान सम्पत्ति सबै त्याग गरेर जहाँ महिनौ मानिस पुग्न नसक्ने स्थानमा गई तपस्या गरे, आफूले प्राप्त गरेको ज्ञानलाई जनसमक्ष पुर्याए। यिनीहरूको पछाडि न कुनै गार्ड थिए, न यिनलाई कुनै किसिमको डर थियो। अनैतिक बदमासी काम गर्ने सन्त होस् या नेता, यिनीहरूको सुरक्षा बिना हिँड्ने हिम्मत गर्न सक्दैनन्। जो सन्यास हो, सबै कुरा त्याग गरेको मान्छेलाई किन सुरक्षा चाहिन्छ? साँच्चै जनताको सुख दुःखको लागि उसले राजनीति गरेको हो भने त्यसलाई के को सुरक्षा चाहिन्छ? यस्ता ढोँगीहरू पनि हाम्रै समाजमा छन्। अब करिब करिब वानप्रस्थ र सन्यास आश्रम हाम्रो समाजबाट हटिसकेको छ भन्दा पनि हुन्छ। वर्ण व्यवस्था आयो, अर्को व्यवस्था। वर्ण शब्दको उत्पत्ति वृ धातुबाट भएको भनिन्छ, जसको अर्थ व्यवसाय हो। व्यवसाय वेदले मनुष्यलाई जातिमा बाँडेको छैन। वर्णको अर्थ अनेक हुन सक्छ। अक्षरलाई वर्ण भनिन्छ।
वास्तवमा वर्णको अर्थ भनेको अक्षरलाई हो। मानिसको अनुहारको रङलाई पनि वर्ण भनिन्छ, रङलाई पनि भनिन्छ, जातिलाई पनि वर्णको संज्ञा दिएको छ। र हाम्रो उसमा चाहिँ 4 जाति 36 वर्ण भनेर मानिएको छ। जुन पृथ्वीनारायण शाहले पनि हाम्रो देश 4 जात 36 वर्णको हो भनेर भन्नुभएको थियो। त्यसै संस्कृत विद्वानहरू भन्नुहुन्छ वर्ण व्यवस्था भनेको हाम्रो सनातन धर्ममा जीवनवृत्ति कर्म गरेर कर्म हो भनेर बुझ्नु आवश्यक छ भन्नुहुन्छ उहाँहरू। शास्त्रीय हिसाबमा कोही मानिस अछुत र दलित हुँदैनन्। मनुष्य लगायत सबै प्राणी ईश्वरका सन्तान हुन्, त्यसैले सबै समान छन्। जन्मको आधारमा जाति वर्णको भेदभाव गर्नु भनेको आसुरी प्रवृत्ति हो। ब्राह्मण, यसमा 4 वर्णमा जसरी छुट्याएको छ। एउटा ब्राह्मण समो दमस्तव शौच शान्ति श्रावमेव च ज्ञानम विज्ञानम आस्तिकम वर्म कर्म स्वभाव, भगवद् गीताको 18 अध्यायमा 42 श्लोकमा यो छ। शान्ति, इन्द्रिय निग्रह, तन मन धन वचन शुद्धता, क्षमा, सरलता, शास्त्रको ज्ञान, व्यावहारिक र अध्यात्म ज्ञान प्राप्त गर्नु, शास्त्रहरूको अध्ययन र अध्यापन गर्नु कर्म ब्राह्मणहरूको स्वाभाविक कर्म हो र यस्ता कर्म गर्नेलाई ब्राह्मण भनिन्छ भनेर यसरी भगवान श्रीकृष्णले गुण कर्मको आधार बनाएर एक ब्राह्मण हुन सीमा तोकेर व्याख्या गर्नुभएको थियो। गुण कर्म स्वभावबाट वर्ण टुट्न गएर फेरि जन्मको आधार बनाएर हिन्दूको वर्ण व्यवस्थामा कायम गरेको इतिहासबाट जान्न सकिन्छ। तर पनि पछि गएर बौद्ध धर्म जैन अद्भुत र विकास क्रममा वर्ण व्यवस्थाले ठुलो परिवर्तन आएको छ। यस धर्ममा पनि मानिस बीचको भेदभाव मेटाउन प्रयत्न भएको रहेछ। क्षत्रिय शौर्यं तेजो धृतिर्दाक्ष्यं युद्धे चाप्य पलायनम दानम ईश्वर भावम छात्र कर्म स्वभावजन, भगवद् गीता 18 अध्यायको 43 श्लोकमा यस्तो भनिएको छ। शौर्य, शूरता, तेज, धर्म, धैर्य, क्षमता, युद्धमा पछाडि नफर्किने, दान गर्ने, दानशीलता, प्रभुत्व, नेतृत्वदायी क्षमता, यी सबै क्षत्रियहरूको स्वाभाविक कर्म हुन्, स्वाभाविक गुण हुन्। यी क्षत्रियहरूको गुण पनि हो। तत्कालीन समाजमा यस्ता सुरवीर एक वर्ग स्थापित भएको थियो। त्यही वर्गलाई हातमा लिई मूल आदिवासीको भूमि जित्न सफल भएका थिए। तत्कालीन जसमा राजन्य मानसहित क्षत्रिय वर्गमा समाहित भएको इतिहास पाइन्छ। वैश्य कृषि गौरक्ष वाणिज्य वैश्यकर्म शोभाजनम, खेतीपाती, पशुपालन, व्यापार व्यवसाय वैश्यको स्वाभाविक कर्म हो र स्वाभाविक गुण पनि हो। यो स्वाभाविक रूपमा खेतीपाती व्यवसाय गर्ने जो सद्व्यवहार गर्ने व्यक्ति हुन्छन् ती वैश्य वर्गमा पर्दछन्। अब शूद्रलाई भगवद् गीतामा कसरी व्याख्या गरिएको छ भने परिचर्यात्मक कर्म शूद्रास्यपि स्वभावजन, भगवद् गीता अध्याय 18 को 44 श्लोकमा कुनै पनि सेवा गर्ने सेवामूलक कार्यहरू शूद्रको स्वाभाविक कर्म हो। जो मान्छे सेवामूलक गरेर अरूको सेवा गरेर तलब खाएर अरूको सेवा गर्छ, कहाँ अरूको घरमा, अरूको व्यापारमा, जुनसुकैमा पनि नोकरी चाकरी भएर अरूको झोला बोकेर हिँड्ने जुन गर्छ त्यही मान्छे नै शूद्र हो भनेर भनिएको छ। जसको स्वभाव हुन्छ, जसले आफ्नो काम गर्दैन, जसले व्यापार गर्दैन, जसले व्यवसाय गर्दैन, जुनले अब राजकाजका काम गर्दैन, जुन ब्राह्मणको पढाउने पढ्ने धर्म ज्ञानका कुराहरू गर्दैन र आफ्नो जीविकोपार्जन गर्नको लागि अरूकोमा सेवा गरेर अरूलाई सेवा गरेर त्यसबाट प्राप्त वेतनले अथवा तलबले आफ्नो जीवन निर्वाह गर्छ, आफ्नो परिवार पाल्छ भने तिनलाई शूद्रको कोटीमा राखेको छ। अब शूद्र भनेको सबभन्दा निचो हो भनेर भन्ने कुनै अर्थ भेटिन्न। तर अब हामीले यसलाई शूद्र भन्ने बित्तिकै निच जात हो, शूद्रको अर्थ भनेको निचै हो भन्ने किसिमको लागेको छ। शूद्र त्यस्तो निच भन्ने अर्थ पनि हुँदैन, सानो जात भन्ने पनि हुँदैन। एउटा शूद्र भन्ने अरूको काम गरेर खाने व्यक्तिलाई शूद्र भनेर मानेको छ भगवद् गीतामा। अरूकै प्रगति उन्नतिको लागि काम गरेर जीविका चलाउने अरूकै झोला बोक्ने, अहिले झोले भनेर खुब प्रचलित छ, त्यस्तै अरूकै झोला बोक्ने, अरूलाई नेता बनाएर प्रधानमन्त्री बनाउने, आफू झोला बोकेर कार्यकर्ता बन्ने, यी कार्यकर्ताहरू चाहिँ नि शूद्र हुन्। चाकरीकै भरमा चाकरी नोकरी सेवा गरेर जीवनवृत्ति चलाउने स्वभाव भएका मानिसहरू शूद्र हुन् भनिएको हो जस्तो लाग्छ मलाई। श्रमिक वर्गलाई शूद्र बन्न खोजिएको जस्तो लाग्छ। यसको मतलब अछुत होइन, न त दलित नै हो। भगवद् गीता अनुसार पनि श्रीकृष्णले कर्मको आधारमा मान्छेको स्वाभाविक गुण र उसले अँगालेको जीवन वृत्तिको आधारमा जातिको परिभाषित गरिएको हो भन्नुभएको छ। यहाँ कुनै जाति सानो र ठुलो हुँदैन भन्ने सन्देश दिएको पाउँछु मैले। कहीँ कतै अछुत र दलित जस्ता कुरा मैले भेटाउन सकेको छैन। भगवद् गीता भगवान श्रीकृष्णले सबै मनुष्य वा जुनसुकै प्राणीहरू मेरा सन्तान हुन् भन्नुभएको छ। वर्ण व्यवस्थाबारे अन्य केही थप अध्ययन भगवद् गीताका मा भगवान श्रीकृष्णले यस्तो भन्नुभएको रहेछ। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागश तस्य कर्तारमपि मां विद्धि कर्तारं व्ययम्। भगवद् गीता 4:13 छ। यसको अर्थ गुण कर्मको विभाजन अनुसार मानिसको स्वभाव र गुण कर्म काम गर्ने क्षमताको उसको भएमा गुण कर्म अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्णमा मद्वारा रचिएको हो। सृष्टि रचनाको क्रममा कर्मको कर्ता पनि मै हुँ, तर तिमीले मलाई अव्ययकर्ता नै जानिराख। ब्राह्मण क्षत्रिय विषाम शूद्राणां परम तप कर्मणि प्रवृत्तां स्वभावं प्रवक्तै गुणे भगवत 18:41 भनेको छ। हे परम तप ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरूको कर्महरू मनुष्यका स्वभाव र गुणबाट उत्पन्न भएका हुन्। कसैले बनाएर यी चाहिँ नि बनेका होइनन्। यो मान्छेको स्वभाव र गुणबाट उत्पन्न भएका यी जात, यी वर्णहरू हुन्। यी गुणहरूलाई अलग अलग रूपमा विभाजित गरिएको छ भनेर चाहिँ नि भनेको छ। भगवद् गीता अनुसार श्रीकृष्णले मानिसको स्वभावबाट उत्पन्न भएको गुणको आधारमा ब्राह्मण, क्षत्रिय, शूद्रको रूपमा मानिसको विभक्त गरिएको भनेको छ। शिक्षित जसले शिक्षा ज्ञान प्राप्त गरेको छ उसलाई शिक्षित बनाउने कर्म गर्छ, उसँग भएको ज्ञान र अनुसन्धानको समाजलाई फाइदा पुर्याउने काम गर्छ भने त्यो ब्राह्मण हो। र ज्ञानी मानिसहरूलाई ब्रह्मश्र समान दिएर ब्राह्मण बनिएको, जो स्वभावले लडाकु र नेतृत्वदायी क्षमता राख्छ, सर्वसाधारणलाई सुरक्षाको अनुभूति गराउन सक्छ, त्यो नै क्षत्रिय हो। जो उद्योग व्यापार कृषि पशुपालन गरेर धन उपार्जन गर्छ त्यो वैश्य हो। जो मानिसले पढ्दैन, अल्छी छ, माथि उल्लेखित कुनै काम नगरेर हल्लिएर हिँड्छ, सानो फाइदामा अरू कार्यकर्ता भई चाकडी सेना सेवा गर्छ, अन्त ऊ एउटा अदक्ष श्रमिक मात्र बन्न पुग्छ। यो पनि यो उसको स्वभाव र गुणले गर्दा भएको हो। श्रमिक वर्ग भएर जीवन वृत्ति चलाउनेलाई शूद्र बनेको छ। मेरो गाउँमा पनि गाउँमा छिमेकी ब्राह्मण परिवार छन्। उनका चार भाइ छोरा थिए। जेठो छोरा पढेर प्रोफेसर भएका छन्। उनको माइलो छोरा पुलिसमा डिएसपी छन्। साइलो छोरा व्यापारी छ। कान्छो छोरा पढ्न पनि सकेन, हल्लिएर घरमा बसेको छ। जसलाई जहाँ चाहियो त्यही सहयोग गर्न जान्छ। यो देखेर मानिस जन्मको आधार जाति होइन भन्ने विश्वास गर्न सकिन्छ। त्यसैले कोही जन्मको आधारमा ठुलो सानो हुन सक्दैन। मानिसले कर्मको आधारमा त्यसको वर्ग स्थापित हुन्छ भन्नु र वर्ण भन्नु एउटै अर्थ लगाउँदा हुन्छ। जुनसुकै राष्ट्रमा पनि वर्ग छ, चाहे अमेरिकामा होस्, चाहे गरिब राष्ट्र होस् वा धनी राष्ट्र होस् वा कम्युनिस्ट राष्ट्र होस्, वर्गीय भेदभाव जहाँ पनि भएको देखिन्छ। क्रिस्चियनहरूमा पनि आफ्नै वर्ग अनुसारको चर्च खोलेका छन्। मान्छेको छालाको रङ कालो गोरोको आधारमा गरिने भेदभाव व्यावहारिक रूपमा अझै अमेरिकाबाट हट्न सकेको छैन। कानुन त चाहे इन्डिया होस् या नेपालमा पचासौँ वर्ष अगाडिबाट छुवाछुत हटाइएको छ, तर व्यवहारमा भने हटेको छैन। भगवद् गीतामा कुनै ठुलो जाति हो, शूद्र सानो जाति हो भन्ने प्रमाण छैन। अछुत भन्ने कुरा कहीँ कतै छैन। तत्कालीन अवस्थामा पनि मानिसको गुण स्वभावबाट जातिको वर्गीकरण भएको भए पनि पछि जन्मको आधारमा जातिको व्यवस्थालाई स्थापित गरेको हो भन्ने लाग्छ। भगवद् गीताबाट अनुसार श्रीकृष्णले मानिसको स्वभावबाट उत्पन्न भएको गुणको आधारमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको रूपमा मानिसलाई विभक्त गरिएको भनेको छ। भगवद् गीतामा कुन ठुलो जाति हो, शूद्र सानो हो भन्ने कुनै प्रमाण छैन। अछुत भन्ने कुरा कहीँ कतै छैन। जन्मको आधारमा जातिको व्यवस्था नभएको र मानिसको गुण स्वभावकाबाट जातिको वर्गीकरण भएको होला, तर पछि ब्राह्मण क्षेत्रीय वैश्य मिलेर शूद्रलाई अछुत र दलित बनाइएको हुन सक्छ। ब्राह्मणस्य मुखमासीद्वा बाहुराजन्यकृत अरु तद्वैश्य पद्मो शूद्रो अजायत। ऋग्वेदको संहिता मण्डल यतिमा त्यो चाहिँ उल्लेख भएको छ। चतुष्वर्णलाई उल्लेख गरेको पाइन्छ ऋग्वेदको उसमा। यो श्लोक अनुसार विराट स्वरूप भगवानको मुखबाट ब्राह्मण, बाहुबाट क्षेत्रीय, जाङबाट वैश्य, पाउबाट शूद्र उत्पन्न भएको हो भन्ने अर्थ लाग्छ। यसलाई यसरी पनि व्याख्या गर्न सक्छ। सृष्टिका परमब्रह्मको मुख ब्राह्मण थिए, उनका बाहु क्षत्रिय थिए, उनका जाङ वैश्य थिए, उनका पाउ शूद्र थिए। यसरी पर ब्रह्मको उत्पत्ति भएको थियो र जो एउटाको अनुपस्थितिले ब्रह्माजी पनि खडा हुन सक्नुहुन्न। त्यसैले यी चार वर्ण नै भगवानको स्वरूप हो भन्ने अर्थ लाग्छ। मनुष्यको शरीरलाई पनि चार वर्णमा बाँड्न सकिन्छ। मुखबाट वाणीको उत्पत्ति हुन्छ, त्यो ब्रह्म हो। बाहु कर्म साधन पराक्रम क्षत्रिय हो। मध्यपेट छाती जाङ शरीरलाई अडाउने र सन्तुलन राख्ने भाग हो, जसले भरण पोषण गराउने वैश्यको कर्म गर्दछ। अनि भनी सम्पूर्ण शरीर उभाउने खडा गराउने पाउहरू शूद्र हुन्। त्यसैले ईश्वर स्वरूप मान्ने बाबु आमा गुरु सबैलाई गोडामा ढोग्ने चलन चलेको हो। माथिल्ला वर्गलाई पाल्ने भनेको। तत्कालीन समाजका ती पौरखी कलाकार, शिल्पकार, प्राविधिक, श्रमिक वर्ग थिए। श्रमिक वर्गकै श्रम शोषण गरी गरी तर बिस्तारै टाठाबाठा वर्गले दासको रूपमा स्थापित गराए भन्ने मलाई लाग्छ। अब अर्को धार्मिक श्लोक यस्तो छ। जन्मना जायते शूद्र संस्काराद् द्विज उच्यते। मनुस्मृतिमा यो यस्तो लेखिएको छ। सबै मनुष्य जन्मदा शूद्रकै रूपमा जन्मन्छन्, अर्थात् उसको संस्कारले उच्च उच्च भन्छ, अर्थात् स्वभाव, गुण, ज्ञान, क्षमताको कर्म गरेर मात्र उच्च वर्णमा स्थापित गर्दछ भन्ने आशय हो। त्यसैले के ठोकुवा गरेर भन्न सकिन्छ भने शिक्षा र ज्ञानले मानिसलाई उच्च स्थानमा राख्छ। ज्ञान र शिक्षा नभएमा श्रमिक भएर जीवनयापन गर्नुपर्ने हुन्छ। त्यो वर्ग तल परेको वा पारिएको हो। तत्कालीन अवस्थामा यही ज्ञान र गुणले आफ्नो जीवन पालन गर्छ। ऋग्वेदमा प्रारम्भिक अवस्थामा कुनै वर्ण व्यवस्था थिएन। त्यतिखेर मात्र दुई वर्ण थिए, जुन आर्य र अनार्य थिए। अनार्यमाथि विजय प्राप्त गरिसकेपछि उनीहरूले दासकै रूपमा राखे, तर वर्ण व्यवस्थाभित्र पारेनन्। त्यही बेलासम्म आर्य तीन वर्णमा भागमा विभाजित थिए गरिएको थियो, ब्राह्मण, क्षेत्रीय, वैश्य। पछि आएर अनार्यलाई समेत शूद्र वर्णमा समावेश गरेर अनार्यमा भएको कला, कौशल, ज्ञान, सिप, क्षमता, कार्यकुशलता सबै आर्य वर्गको सुख सुविधाको लागि सेवा गर्नको लागि लगाइयो। यो वर्गपछि समावेश भएकोले वर्णको अन्तिममा उल्लेख गरिएको भन्ने भनाइ पनि छ, कतै पाइन्छ। तर पनि मनुस्मृतिले जातीय विखण्डन गरेको हो। यस मनुस्मृतिमा उल्लेख गरिएको वर्ण व्यवस्थाले हिन्दू समाजलाई विखण्डन र कमजोर बनाएको छ भनेर भनेका छन्। यसरी हेर्दा वेदमा कहीँ पनि शूद्र जातिलाई अछुत भनिएको छैन। शूद्र भन्ने शब्द तल्लो जाति भनिएको छैन। जातिका क्रममा लेख्दा तल पर्यो भन्नेमा तल्लो पनि जाति होइन। यो क्रममा तलबाट माथि पनि लेख्न सकिन्छ। छेउ र टुप्पो भन्ने जस्तै हो। आफूतिर भएको टुप्पो हो, पछाडि भएको छेउ हो भने छेउबाट गएर उभिएर त्यही टुप्पो, त्यही छेउ टुप्पो हुन्छ। वेदमा शूद्र र महिलाको वेद पढ्न सुन्न हुँदैन भन्ने कुरा कहीँ लेखिएको छैन भन्छन् वेदान्तीहरू। त्योभन्दा अगाडि कुनै वर्ण व्यवस्था पनि थिएन भन्ने लाग्छ। शूद्रहरू प्राविधिक कर्ममा निपुण थिए। मानव जातिलाई चाहिने लत्ता, कपडा, जुत्ता, सिलाइ, बुनाइ, गहना, श्रृङ्गार, काठका वस्तु निर्माण, घर निर्माण सबै उनीहरू जान्दथे। पहिला उनीहरूलाई सम्मान पनि दिइयो। विश्वकर्माका मूलीलाई भगवानकै रूपमा पुजियो। हिन्दूका सबै जसो मन्दिर निर्माण उनीहरूको हातबाट बन्यो। समाजमा बिस्तारै उनीहरूको सिपलाई व्यापार बनाएर माथिका वर्गले हातमा लिएपछि यी श्रमिक मात्र बन्न पुगे भन्ने मलाई लाग्छ। वेदमा शूद्र र महिलाले वेद पढ्न सुन्न हुँदैन भन्ने कुरा कहीँ लेखेको छैन भन्छन् संस्कृतका विद्वानहरू भन्नुहुन्छ। वर्ण व्यवस्था भनेको हाम्रो सनातन धर्ममा जीवनवृत्ति कर्म गर्न कर्म भनेर बुझ्नु आवश्यक छ। शास्त्रीय हिसाबले कोही मानिस अछुत र दलित हुँदैन। मनुष्य लगायत सबै प्राणी ईश्वरका सन्तान हुन्, त्यसैले सबै समान छन्। जन्मको आधारमा जाति र वर्णको भेदभाव गर्नु आसुरीको प्रवृत्ति हो। कुनै पनि राज्यमा समाजमा चार किसिमका वर्ग हुन्छन्: प्राज्ञिक, प्रशासनिक, व्यापारिक र श्रमिक। यिनीहरूभित्र पनि त विभिन्न तह र ओहदा हुन्छन्। कुनै पनि देश चार वर्गले चलेको हुन्छ। सम्पूर्ण उत्पादन, सेवा, प्राविधिक जन्य कर्म भनौँ वा श्रमलाई पारिश्रमिक मूल्य लिएर श्रमिक वर्गले जीविका चलाएका हुन्छन्। राज्यको व्यवस्थाले गर्दा समाजमा यही श्रमिक वर्ग पीडित, दलित, अछुत हुनुपर्ने स्थानमा पुर्याएका छन्। परम्परागत रूढिवादले गर्दा हिन्दू धर्मको सबभन्दा कलङ्कित व्यवस्था बनेको नै वर्ण व्यवस्था हो। हिन्दू धर्मको असाध्यै विवादमा आएको वर्णाश्रम नै हो। हिन्दू धर्मको सबभन्दा कलङ्कित व्यवस्था वर्ण व्यवस्था हो। ईश्वरले मानिसलाई बनाएको हो भने कहाँ भेदभाव हुन्छ र? परमात्माद्वारा रचिएको मानिस हो भने आफ्ना सन्तानलाई कोही माथि कोही तल बनाउँछन् र? कोही अछुत र कोही ब्रह्म हुन्छ र? हिन्दू धर्मले शास्त्रहरूमा अछुत र दलित नभनेको भए पनि व्यवहार भने शूद्रलाई दलितको रूपमा हेरिनु, समाजमा अछुत उनीहरूलाई अछुत बनाउनु हिन्दू धर्मका अनुयायीहरूको ठूलो अपराध हो। वैदिक धर्ममा कोही पनि त्यस सम्बन्धी उल्लेख गरेको पाइँदैन। तर समाजको चेतना बिस्तारै बढ्दै गएको छ। सबै मानिस शिक्षित हुँदै गएका हुनाले शास्त्रमा मानिसलाई त्यसरी दलित नबनाएको बारे थाहा पाइरहेका छन्। समाजमा रूढिवादी परम्परा अझै कायम छ। यसलाई मेटाउन सबै शिक्षित हुनुपर्छ। प्रशासन, सत्ता, राजनीति गरेर फाइदा लिनेले जाति भेदभाव कायमै राख्न चाहन्छन्। तर पनि यो विकट अनपढ रूढिवादीमा मात्र सीमित हुँदै गएको पाउँछौँ। शिक्षामा कमी, रूढिवादीहरूले ग्रस्त आफ्नो हैकम हट्ने डरले गर्दा समाजका केही पाखण्डीले छुवाछुत र व्यवस्थालाई कायम राख्न चाहन्छन्। त्यो मानवीय र धार्मिक र कानुनी हिसाबले पनि अपराध र दण्डनीय हो। परम्परागत रूढिवादले गर्दा हिन्दू धर्मको सबभन्दा कलङ्कित व्यवस्था भनेको नै वर्ण व्यवस्था बन्न पुगेको छ। यसमा एउटा सुझाव पनि मैले दिन चाहेको छु। सबैभन्दा सबै कुरा मिल्ने, शिक्षित भएको व्यवहार मनपर्ने सबै भए पनि मानिसले जब उसको थर दलित भन्ने थाहा पाउँछ तब उच्च जातिको मान्छेले ऊदेखि तर्किन थाल्छ। समयसँगै छुवाछुत बिस्तारै हटेको पनि छ। अछुत दलित जातिको प्रथा हटाउनको लागि सबभन्दा राम्रो उपाय उनीहरूको थर बाबुको नाममा राखेमा बिस्तारै अछुत दलितको भेदभाव हटाउन सकिन्छ। थरको हिसाबले दलित भनेर चिनिँदैन अनि समाजमा बिस्तारै दलित प्रथा उन्मूलन हुन्छ भन्ने मेरो विश्वास छ। अर्को, सम्पूर्ण मानव ऋषिका सन्तान हुन् भन्ने कहीँ कतै लेखिएको छ। त्यसैले पनि ऋषिको नाम गोत्रको थर राखेमा हिन्दू समाज समान हुनेछ। यो भेदभाव धेरै हदसम्म समाधान हुन सक्छ। हिन्दू धर्मभित्रकै प्रभुपादले स्थापित गरेको इस्कोनको हरेराम हरेकृष्ण सम्प्रदायमा संलग्न भएका पनि यो अछुत भन्ने कलङ्कबाट छुटकारा पाउन सकिन्छ। बुद्धलाई हिन्दूले भगवान स्वीकारेको हुनाले बुद्ध धर्ममा प्रवेश गरी बौद्ध धार्मिक थर राखी समाजमा दलित र अछुतको कलङ्कबाट छुटकारा पाउन सकिन्छ। आजको जमानामा कोही पनि मानिसले अछुत व्यवहार गर्नु दण्डनीय छ। अछुत र दलित भई हेपिएर बाँच्न र अछुत भएर हेप्नु पनि अत्यन्तै लाजमर्दो कुरा हो। प्रतिकार र समाधानको बाटो खोज्न अत्यन्त आवश्यक छ, अन्यथा यो वर्गले अर्को धर्म परिवर्तन गर्न बाध्य हुनेछ। ऋण व्यवस्था। मनुष्यको जन्म लिएपछि केही जिम्मेवारी हुन्छन्, ती पुरा नगरेसम्म मानिस ऋणी भइरहन्छ भन्ने कुरा यस धर्ममा उल्लेख भएको छ। यी चार प्रकारका ऋणहरू हुन्छन्: देव ऋण, ऋषि ऋण, पितृ ऋण, मानव ऋण। देव ऋणमा ईश्वरको कृपा प्राप्त नभइकन यस लोकमा मनुष्य भएर जन्मन पाइँदैन। तसर्थ मनुष्य सदैव देवताको ऋणी हुन्छ। त्यसैले यो ऋण चुक्ता गर्न अपराध नगरिकन आफ्नो पालन पोषण गर्नुपर्छ। सदैव सदाचारको पालन गर्दै ईश्वरको आराधना, दान, यज्ञ, पुण्य काम गर्नुपर्छ। यसो गरेमा देवको ऋण तिर्न सकिन्छ। ईश्वरप्रति अनास्था र अनैतिक कर्म सरल मानिसलाई कष्ट दिँदा यो ऋणबाट मुक्त हुन सकिँदैन।
अर्को ऋषि ऋण। आफूलाई शुद्ध चरित्र बनाएर वेद, उपनिषद, भगवद् गीता अध्ययन गर्दा तत्सम्बन्धी शास्त्रको शिक्षा अरूलाई दिनु यो वास्तवमा गुरु ऋण जस्तै हो। किनभने गुरुबाट शिक्षा दीक्षा प्राप्त गरिसकेपछि त्यो आफूले पनि त्यस्तै अरूलाई शिक्षा दीक्षा दिन सक्यो भने यो ऋण तिर्न सकिन्छ। पितृ ऋण। समाजमा आफ्नो परिचय पिताको नामबाट सुरु हुन्छ। आफ्नो पालन पोषणको चाहिने भौतिक वस्तु जुटाइदिने प्रमुख रक्षा भएकोले पितृ ऋणको बीचबाट आफ्नो जन्म दिएको हुनाले यो ऋण पनि अवश्य पुरा गर्नुपर्छ सन्तानले। यो ऋण पूर्वज, वंशज, कुल धर्मसँग जोडिएको हुन्छ। यो ऋण चुक्ता गर्न बाचुन्जेल माता पितालाई प्रेमले सेवा गर्नु र मृत्यु पर्यन्त श्रद्धा तर्पण दिएर मुक्त हुन सकिन्छ। अर्को चाहिँ के भने त्यसै गरेर आफ्नो सन्तानलाई आफ्नो लाई वृद्धि गर्नु, सन्तान प्राप्त गर्नु पनि पितृ ऋण चुक्ता गरेको मानिन्छ। लोक तथा मानव ऋण। समाजमा दुःख पाएका दुखी गरिब भोकालाई सेवा गरेर यो लोकबाट ऋणमुक्त हुन सकिन्छ। अर्को वैदिक सनातन अनुसार पूर्वकाललाई महिला प्रधान मानिएको। पूर्वकालमा महिला प्रधान महसुस भएको हुन्छ। पुरुषको नाम भन्दा महिलाको नाम अगाडि जोडेर लेखेको भेटिन्छ। जस्तै सीताराम, राधा कृष्ण, लक्ष्मीनारायण देवी देवता र प्रजनन अवस्थामा पटक पटक जब शारीरिक हिसाबमा महिला अशक्त हुन्छन् तब पुरुषले उनीहरूलाई पछाडि पारेका हुन्। हिन्दू धर्ममा पितृ ऋण सबभन्दा कडा रूपमा तिर्न पर्ने व्याख्या गरिएको छ, तर मातृ ऋण बारेमा त्यति महत्त्व दिएको देखिँदैन, जबकि सन्तान जन्मदेखि हुर्काउने अहम भूमिका आमाको हुन्छ। यसमा मातृ ऋण भनेर चाहिँ नि हिन्दू धर्ममा उल्लेख गरेको पाइँदैन, जबकि चाहिँ नि आमाको ऋण, मातृ ऋण चाहिँ नि बाउको भन्दा बढी नै हुन्छ भन्ने भनाइ छ। अब यसपछि हिन्दू धर्मको विशेषतामा अब हामीले यसका विशेषताहरू पनि छन्, कमी कमजोरीहरू भन्दा पनि। जस्तै एउटा एक नम्बरमा के छ भने काल गणना। आर्यभट्ट ज्योतिषशास्त्रको पिता मानिन्छन्। वर्तमान समयमा एक वर्षमा 365 दिन हुन्छ, एक हप्तामा 7 दिन, एक दिनमा 24 घण्टा, घडी पला, चन्द्रग्रहण, सूर्यग्रहण, तिथि, नक्षत्र, राशिका नाममा 12 महिना 9 ग्रहहरू छन् भन्ने कुरा हजारौँ वर्ष पूर्व गणना गरेर सयौँ वर्षपछिसम्मको पात्रो बिना सफ्टवेयर, बिना क्यालकुलेटर निकालेका छन्। यो विशेषता देखेर आधुनिक नासाका वैज्ञानिक समेत आश्चर्य पर्छन् र खगोल विशेषज्ञले आज पनि त्यसैको अनुसरण गरेका छन्। अर्को नम्बर 2, आयुर्वेद उपचार। वेदमा मनुष्यलाई स्वस्थ राख्नको लागि आफ्नै घर आँगन वन जङ्गलमा भएका जडीबुटीबाट उपचार गर्ने पद्धतिको विकास गरिएको पाइन्छ। चरक संहिता, सुश्रुत संहिता जस्ता आयुर्वेदका सिद्धान्त रचना भए उपचारका औषधि बनाएका थिए र बिना कुनै ल्याब र माइक्रोस्कोप त्यसको अनुसन्धान कसरी सम्भव भयो होला? सम्भव भयो भने अब यो भयो, यो एउटा चाखलाग्दो कुरा छ। अर्को योगसूत्र र ध्यान साधना। पतञ्जलि ऋषिले संस्कृत भाषा व्याकरणको रचना गरेका थिए। मनुष्यलाई शारीरिक र मानसिक स्वस्थ राख्नको लागि योगसूत्र रचना गरेका थिए। लामो समयसम्म यो विधालाई कसैले अँगालेन, तर पश्चिमाहरूले योगसूत्रको वैज्ञानिक र मानव जीवनमा यसको आवश्यकताबारे बुझे अभाएर संसारभर प्रख्यात हुन थाल्यो। त्यसपछि मात्र हिन्दू धर्मको खोज हुन थाल्यो। 4 विज्ञान र अनुसन्धान विकास। आचार्य भारद्वाज ऋषिले वायुयानको विकासको लागि अनुसन्धान गरेका थिए र विज्ञान शास्त्र लेखेका थिए। उनको लेखेको विमान शास्त्रको अध्ययन गरेर इन्डियाका शिवकर बाबु र दलपटलले राइट ब्रदर्सभन्दा 8 वर्ष अगाडि नै विमान उडाएका थिए। शिवकर बाबुलाई मान्यता दिने हो भनेर सो विधि अङ्ग्रेजको हातमा गएको थियो, जसले गर्दा उनको नाम अगाडि आउन सकेन। त्यसकारण पश्चिमाहरूले हिन्दू धर्मको वैज्ञानिक क्षेत्रको अनुसन्धानमा जुटिरहेको भेटिन्छ। कुटुम्ब व्यवस्था। हिन्दूहरूले संसारमा भएका सबैलाई चराचर प्राणीहरूलाई समेत आफ्नो परिवार मान्छ, चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै देशको होस्, सबैलाई आफ्नो ठान्छ र यही नै सबभन्दा आदर्शको कुरा हुने। यसले गर्दा हिन्दू समाजमा विभिन्न धर्मका मानिसहरू घुसपिट गरी धर्म परिवर्तन गराएका छन् र घाटा पक्कै भएको छ, तर यो विशेषता हिन्दू धर्मले स्वीकारेको छ। ईश्वरोपासना।
यस धर्ममा एकादशीका दिन उपवास बस्ने चलन छ। यस धर्मको ठूलो विशेषता हो। महिनामा दुई पटक उपवास गर्दा शरीरमा भएका विकारलाई नष्ट गरिदिन्छ, जसले गर्दा मानिसमा सुगर र ब्लड प्रेसर जस्ता रोग लाग्नबाट जोगाउँछ। यो नम्बर 6 को चाहिँ टिप्पणीमा मैले के लेखेको छु भने हिन्दू धर्मको मूल भाषा संस्कृत हो। संस्कृतलाई देववाणी पनि भनिन्छ। यो भाषा जटिल भएकोले सबैले यो शिक्षा ग्रहण गर्न सकेनन् र तत्कालीन अवस्थामा भारतवर्ष अत्यन्त विकसित र समृद्ध थियो। त्यसैले अरबीहरूले यस देशलाई आँखामा गाडेका थिए। बिस्तारै मुगल साम्राज्यले भारतमा शासन गर्न थाल्यो, जसले गर्दा हिन्दू धर्म विकसित भएको विज्ञान पनि अगाडि बढ्न सकेन। हिन्दू विद्वानहरूको कत्ल्याम गरियो। हिन्दूहरूले गरेका अनुसन्धानहरू, पुस्तक, वेद, उपनिषद, भाषा साहित्यको किताबहरू नाश गरियो। केही शास्त्र विदेशमा पुर्याइयो। मुगलपछि अङ्ग्रेजले शासन गरेर अङ्ग्रेजले हिन्दुस्तान र हिन्दू संस्कृतिलाई तहसनहस बनाएर छाड्यो। त्यतिखेर पनि हिन्दूले साहित्य, धर्म, विज्ञानलाई आधुनिकतामा ढाल्न सकेनन्। यस धर्मभित्र भएका विद्रूपलाई सङ्कुचित बनाएर मुस्लिम र इसाईहरू हाबी भएको काम जस्तै सर्लङ्ग छ। तर पनि यस हिन्दू संस्कारमा हुर्केका सन्तानहरू जुनसुकै मुलुकका मान्छेसँग पनि प्रतिस्पर्धा गर्न सक्षम छन्। हिन्दू धर्ममा केही अन्धविश्वास, भ्रम र सत्यता छ। उत्तरतर्फ सिरानी गर्न वर्जित गरिएको छ। पहिला यसलाई अन्धविश्वास मानिन्थ्यो, वैज्ञानिकहरूले अब आएर पुष्टि गरेका छन्। संसारमा सबै वस्तुहरू चुम्बकीय शक्तिमा अडिएको छ। चुम्बकको सिद्धान्त अनुसार एउटा पोल एक ठाउँ भए पनि विकर्षण हुन्छ। मानव शरीरको उत्तरी भाग भनेको उसको टाउको हो। जब धरतीको उत्तरी भाग र मानवको उत्तरी भाग एकतर्फ भयो भने त्यहाँ विकर्षण हुन्छ। यसको चुम्बकीय असर त कहीँ न कहीँ त पर्छ। अतएव मानिस टाउको दुख्ने, मुटुको रोग लाग्ने हुन्छ। घरको ढोका अगाडि निबु खुर्सानी झुन्डाउने, यसो गरी खराब नजर लाग्दैन भन्ने विश्वास गरिन्छ, तर त्यस्तो होइन। सबैले यसलाई देखुन् र आफ्नो खानामा प्रयोग गरून् भन्ने मनसाय थियो। निबु स्वास्थ्यको लागि स्वास्थ्यवर्धक मानिन्छ। त्यस्तै खुर्सानीले समेत मानिसको इम्युन पावर बढाउने काम गर्दछ। अर्को, फुटेको ऐना घरमा नराख्नु, नहेर्नु भनिन्छ। यो अशुभ हुन्छ भन्ने विश्वास छ। फुटेको ऐना सिसा घरमा राख्दा यसले चोट लाग्ने सम्भावना बढी हुन्छ। यसलाई जतन गरेर राख्नु पर्छ भन्ने मनोवैज्ञानिक असर बन्दछ र यसको सुरक्षा हुन्छ भन्ने हिसाबले हो। 4, महिलाको मासिक धर्म भएको बेलामा चुलो चौको छुन नदिने, घरभित्रको कुनै पनि काममा संलग्न नगराउने चलन थियो। यसलाई हिन्दू धर्मका अनुयायीले अन्धविश्वास मानेका छन्। आधुनिक युगमा सेनिटरीको प्याड लगाएर महिलाहरूले सबै काम गर्दै आएका छन्। महिलाले अहिले बुझ्दैछन् कि महिलावारी हुँदाको समयमा शरीर कमजोर हुन्छ, भारी गरुङ्गो सामान उठाउँदा बढी रगत बग्नेदेखि लिएर अनेक कठिनाइ हुँदो रहेछ। पुरानो जमानामा महिलालाई यी कामबाट बाहिर राख्नु गरिएको ठिक रहेछ भन्ने महसुस गरेका छन् र सेनिटरी प्याडको व्यवस्था नहुने हुनाले फोहोर जताततै फैलिने डरले पनि उनीहरूलाई अलग राख्नु सान्दर्भिक रहेछ। दाह संस्कार गरिसकेपछि नुहाई धुवाई गर्नु, यसो गरेन भने उसँग भूत प्रेत आउँछ भन्ने गर्थे। भूत प्रेतसँगै आउने भन्ने कुरा अन्धविश्वास होला, तर दाह संस्कार मृत शरीरबाट ब्याक्टेरिया, भाइरस मलामीमा सर्ने हुँदा यस्तो भनेको हो। भूत प्रेतको डर देखाएर यसो गरून् भन्ने उद्देश्य हो। चौको चुलामा गाईको गोबर लिप्नेलाई पशुको मलमूत्रले र कहीँ शुद्ध हुन्छ, यो अन्धविश्वास हो भन्ने गरिन्थ्यो। जब गाईको गोबर मूत्रमा कैयौँ ब्याक्टेरिया मार्न सक्ने पदार्थ हुने रहेछ, गौमूत्रले कैयौँ रोग सन्चो हुन्छ भन्ने विज्ञानले पुष्टि गरिसकेको पनि यो ठिक रहेछ भन्ने कुरा साबित भयो। मैले यसरी हिन्दू धर्मको बारेमा यसका वर्ण व्यवस्था के हुन्, वर्णाश्रमहरू के हो, मान्यताहरू के हो, मैले संक्षिप्तमा गरेँ। यो त विराट पुस्तक बन्न सक्छ, कति यो त शास्त्र नै बन्न सक्छ हिन्दू धर्मको बारेमा। मैले यो छोटकरीमा मैले बुझेअनुसार यति त हिन्दूले बुझ्नै पर्छ भन्ने हिसाबले मैले लेखेको हो। यो कस्तो लाग्यो, पुरै सुन्नुभयो भने, सुन्नुभएको छ भने यसलाई टिप्पणी गरेर मलाई बताउनुहोला भन्न चाहन्छु भन्दै आजको यो पाठ यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।